हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ यहाँनिर साबुन फ्याक्ट्रीदेखि अलिकति माथि पकुवा खोला भन्ने ठाउँमा चाहिँ आएको छु र पकुवा खोलामा चाहिँ आज विशेष गरेर कोका खानेपानी टूको चाहिँ यहाँनिर तपाईँको धन्यवाद ज्ञापन गर्ने कार्यक्रम छ यहाँनिर। त्यो भएको कारणले गर्दा पनि म यहाँनिर आएको छु र यहाँको सम्पूर्ण गतिविधिहरू, यहाँको जुन कार्यहरू भइरहेको अहिले जुन स्टार्टिङ पोइन्टमा छ, म त्यो दृश्यहरू पनि तपाईँलाई देखाउन गइरहेको छु। र अहिले चाहिँ धमाधम जेसिबीले चाहिँ यहाँनिर तपाईँको यो खोलामा सम्याउने काम भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु यहाँनिर यसरी समाउने ठाउँ भइरहेको छ, किनभने आज चाहिँ भव्य र सभ्य तरिकाले यहाँनिर कार्यक्रम हुनेछ र यहाँनिर धेरै नै श्रमदाताहरू उपस्थिति रहनेछ। र यहाँनिर भरे हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ यहाँनिर सम्पूर्ण दाताहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ धन्यवाद दिने कार्यक्रमहरू पनि रहेको कारणले गर्दाखेरि यहाँनिर अहिले धमाधम धमाधम काम भइरहेको छ। यहाँनिर जेसिबी तपाईँहरू देख्न सक्नुहुन्छ, काम एकदमै दमदार तरिकाले भइरहेको छ। यहाँनिर पुरा यो खोलाई समाउने काम भइरहेको छ भने यहाँनिर चाहिँ तपाईँको यहाँ पाल पनि टाङ्नको लागि यहाँनिर एकदमै तपाईँको तयारी अवस्थामा छ, यहाँनिर बनाइरहेको छ। यहाँ दृश्य म तपाईँहरूलाई देखाउँछु। ल, यहाँ हेरिरहनु भएको छ तपाईँहरूले, यहाँ एकदमै सँगले चाहिँ यहाँनिर व्यवस्थित तरिकाले यहाँनिर तपाईँ तयारी भइरहेको छ। तयारी भइरहेको दृश्य म तपाईँहरूलाई देखाउँछु यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। अब केही घन्टापछि नै यहाँनिर कार्यक्रम भव्य हुनेछ। म अहिले चाहिँ तपाईँहरूलाई यहाँको वस्तुस्थितिको बारेमा, यहाँको कामको बारेमा चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु। ल, यसरी काम भइरहेको छ। ल, बक्का बक्का बक काम हुँदै पुऱ्याएर फर्किँदैछ गाडी पनि। तपाईँ देख्न सक्नुहुन्छ भने यहाँ किचन टोलीहरू यहाँनिर अहिले तयारी गरिरहेको छ खाना बनाउनको लागि। यहाँनिर भव्य चाहिँ यहाँनिर भइरहेको छ, यहाँनिर तयारी भइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु। यहाँ सामानहरू एकदमै यहाँनिर ल्याइसकेको अवस्था बबाल छ। यहाँनिर हेर्नुहोस्, यत्रो ठुल्ठुलो आइसकेको छ। यहाँनिर सब्जीहरू छ भने यहाँनिर हेर्नुहोस् स्टोभहरू ल्याइसकेको छ, चामलहरू ल्याइसकेको अवस्था छ। यसरी चाहिँ काम भइरहेको छ। ल, यसरी चाहिँ तयारी भइरहेको छ हाम्रो श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनको लागि। यहाँ किचन टोलीहरू यसरी तयारी गरिरहेको दृश्य म तपाईँलाई देखाउँदैछु। र यसरी नमस्कार। ल, यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदम तयारीका साथ यहाँनिर किचन बनिरहेको छ। यहाँनिर किचन पकाउने सबै कामहरू चाहिँ यहाँनिर हुँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी चाहिँ बनिँदैछ। तपाईँको यहाँनिर 3 चुलो यसरी खाना बनाउनको लागि चाहिँ यहाँ तयार गरिरहनु भएको छ हाम्रो सरहरूले। यहाँनिर यसरी काम हुँदैछ। ल, खतरासँगले चाहिँ यहाँनिर काम भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु। यहाँनिर यसरी 3 चिलो गरेर चाहिँ अब खाना पकाउनको लागि तयारी भइरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ दर्शक महानुभावहरू। ल,
हाम्रो के अरे स्पोन्सर दाताहरूको चाहिँ आज हाम्रो उहाँहरूले अस्ति धेरै महिनादेखि रहेको थियो र आज चाहिँ हामीले सबै नाम एकमुष्टमा हामी वाचन गर्छौँ। अनि र आज धेरै पनि अब टेन्ट लगाइकन होइन, हरेक कुराको आज हाम्रो चाहिँ एकदमै धेरै म्यानेजमेन्ट छ होइन। र त्यहाँबाट केही उब्रेको रकमहरू चाहिँ हामीले अब हाम्रो मेयर साहबले भन्नुभएको छ के अरे माथि धेरै नै काम हुनेवाला छ, Don't worry, त्यो चाहि नै राखेको हुन्छ। अनि यो आज सके पनि अब अर्को अब अभियान अरू अरू छ, त्यसमा चलाउनु पर्छ भन्छ।
हजुर हजुर
आज हामी स्ट्यान्ड बाईमा रहन्छौँ र हाम्रो यो के अरे खाना चाहिँ आज अलिक धेरै आउने जस्तो लाग्यो। अब खुसियाली जस्तै वर्षौँ दिनमा होइन, बिचरा हाम्रो श्रमदाताहरूदेखि लिएर हाम्रो आर्थिक सहयोग गर्नुहुने विभिन्न ठाउँबाट दाताहरूले गरेर हाम्रो यो सक्सेस भइरहेछ र उहाँहरूलाई आज चाहिँ हामी रमाउने गाउने एउटा खुसियाली, डाँडा काँडामा कति लडे, कति भोक भोकै हिँड्ने, कति के गरे, तर त्यो पुरा भयो आज।
हजुर।
त्यसकारण हामी धेरै खुसी छौँ र के अरे त्यही भएर चाहिँ आज हाम्रो अलिकति धेरै म्यानेजमेन्ट भइरहेछ।
अह
र यो हाम्रो आज धरान नजिक चाहिँ यहाँ सक्यो भने पनि हामी ल्याइहाल्छौँ, तर अब यो चाहिँ आज हाम्रो काम हुँदैन।
हजुर हजुर
नानी तिमीहरू नगर, तिमीहरू केटाकेटी होइन, पर जाऊ ल, पर पर खेला, ढुङ्गा मुढा यहाँ नआऊ, नआऊ नानी, नआऊ नआऊ, केटाकेटी नआऊ यहाँ, पर पर जाऊ, नानीहरूले जाऊ, नानीहरूलाई नदिनु ल, यिनीहरूलाई लड्छ पर्छ। अनि केही भयो अनि 2 बजेसम्म मात्रै हाम्रो 12, 1-2 बजेसम्म मात्रै खाना रहन्छ, किनभने आज हाम्रो के अरे काम होइन खुसियाली मात्रै हो।
हजुर हजुर हो
सधैँ त हामी राति मेयर साहब 8 बजे 9 बजे आउँदा पनि हामी पर्खेर खाना अब काममा हुँदा चाहिँ हामी चुल्हामा बसिरहेको थियौँ। अब हाम्रो 2 बजे चाहिँ चुल्हा समाप्त हुने हाम्रो सल्लाह भइरहेछ र 2 बजेसम्म जति आउनुहुन्छ हामी चाहिँ उहाँहरूलाई सबैलाई खुवाएर पठाउने हामी हाम्रो योजना छ। आज हामीले लास्ट भएर टेन्टबाट चाहिँ होइन, टेन्टबाट चाहिँ हामीले थालबटीको सधैँ एकदमै क्यु लामो भयो, बिचरा कतिले खाएर पनि जानुभयो, कतिले खाएर जानु भएन होइन। त्यही भएर हिजो मैले दिमाग लाएँ आज थाल एक्स्ट्रा नलगी हुँदैन भनेर हामीले थालहरू पनि ल्याएको छौँ। हाम्रो बुढा सुब्बा टेन्ट हाउसले पनि यहाँ पुरै टेन्ट यो सबै लगाइदिनु हुँदैछ होइन।
हजुर हजुर हो
आज जुसको चाहिँ हाम्रो बुढा सुब्बा भाइले यहाँनिर चिसो चाहिँ बाँड्ने अरे, भाइलाई धन्यवाद होइन। र यसरी नै आज चाहिँ सायद राम्रै हुन्छ होला, नाचगान हुन्छ होला होइन।
ए हुन्छ
अब पहिले त हामीले पूजा गर्नु पर्यो त्यहाँ होइन।
हजुर हजुर
अब हाम्रो कोकाको पानी होइन, माथि डाँडा काँडा कहाँ कहाँबाट आएको भगवान्को माथि माथिबाट आएको पानीहरू यहाँ जल के भने जल हाम्रो जल देउता पूजा गर्नुपर्छ होइन। त्यही भएर राम्रै गर्ने आज हाम्रो सोच छ।
हुन्छ।
हाम्रो दाताहरूको नाम चाहिँ अलिकति बाजन गर्नु यहाँ उनै हाल्नुपर्छ, भरे भरे भन्नु कि कसो भन्नुभयो? दाताहरू बेगर त हामी अधुरै छौँ।
भरे भन्दा पनि
भरे भनौँ ल, हामी यहाँ नोट हेर्नुपर्छ, आज धेरैजनाको छ
हस् हुन्छ,
हुन्छ हुन्छ हजुर हुन्छ।
है। हस् हस् तपाईँहरू
हस्, धेरै धेरै धन्यवाद हजुर। अहिले चाहिँ भर्खरै मात्रै उहाँले जानकारी दिनुभयो र आजको व्यवस्थापनको सम्बन्धी चाहिँ भन्नको लागि हाम्रो सरले केही भन्दै जानकारी गराउँदै हुनुहुन्छ।
आजको कार्यक्रम अब विशेष त अब हाम्रो पानी उद्घाटन र अब यता किचन टिमहरू, किचन सदाकै किचन टिम हुनुहुन्छ र साथमा बुढा सुब्बा टेन्ट हाउस हुनुहुन्छ।
खानु आउला
यहाँ स्टेज बन्दैछ, हाम्रो औपचारिक कार्यक्रम हुने भएकोले गर्दा स्टेज सहित र अब पूजाआजा गरेर चाहिँ पानी उद्घाटन हुँदैछ।
हजुर। स्टेज प्रोग्राम चाहिँ कति बजीदेखि सुरु हुने के छ यो?
अब यो चाहिँ हामी तयारी गर्दैछौँ, अब केही समय पछाडि हुन्छ। किनभने ठ्याक्कै हामीले भन्नु त अब 8 बजीबाट हामी कार्यक्रम सञ्चालन गर्ने भन्ने थियौँ, तर अब गर्दै जाँदाखेरि अब यहाँ चाहिँ किनभने यहाँ सम्याउनु पनि पर्यो। हाम्रो हिजो थोरै हेरेकोले मात्रै भएन, अब जेसिबी ल्याएर मिलाउनु पर्ने भयो, त्यसले गर्दा थोरै ढिलो हुनु गएकोमा क्षमा चाहन्छौँ हामी।
हजुर हजुर। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई जानकारी दिनुभएको थियो। अहिले चाहिँ उहाँले भने म तपाईँहरूलाई अलिकति एक झलक किचनको दृश्य म देखाइहाल्छु, त्यस पछाडि म क्रमशः यहाँको सम्पूर्ण कार्यहरू म अहिले देखाउँदै लानेछु। यहाँनिर तपाईँको सब्जीको यहाँनिर तयारी भइरहेको पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँनिर एकदम दह्रो तरिकाले यहाँनिर किचन टिमको यहाँनिर काम भइरहेको छ, धमाधम भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो आदरणीय आमाहरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यहाँनिर काम गरिरहेको दृश्य म तपाईँलाई देखाउँदैछु भने यतातिर चाहिँ ग्यास फिट गरिरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ र यता चुलो छ। यसरी चाहिँ आजको काम एकदम तीव्र गतिमा भइरहेको छ र आजको दैनिकी, आजको जुन कार्यक्रम यहाँ रहेको छ यो एकदमै सभ्य र भव्य तरिकाले हुनेछ। र म चाहिँ अहिले अगाडि बढिरहेको छु। अगाडि म तपाईँहरूलाई देखाउने छु, बाँकी कामहरू सबै देखाउने कोसिस गरिरहेको छु। म चाहिँ अहिले अगाडि बढेँ। यतातिरको दृश्य फेरि यहाँनिर जेसिबी नै देखाउन चाहन्छु, किनभने यो समाउने काम चाहिँ एकदम मजाले भइरहेको छ। यसरी छ।
यो पार्टीगत हिसाबले, यो राजनीति हिसाबले नि मान्छे खेलाएर चाहिँ गर्ने मान्छे 10% मात्रै विरोधी छ, अरू सबै 90%। तपाईँले चुनावै भयो भने पनि अहिले हेर्दा हुन्छ 20 नम्बरबाट तपाईँको अब 84मा भोट होला नहोला, तर निर्णायक भोट जुन पहिला हुन्थ्यो नि काङ्ग्रेस एमालेहरूले 20 नम्बर निर्णायक भोट हुन्थ्यो नि, यसपालि हर्क साम्पाङको 3 दल 4 दल मिलेर हर्क साम्पाङको भोट हुने 20 नम्बरको के भन्छ भोटबाट नि निर्णायक भोट हुन्छ। त्यो 20 नम्बर
अहिले नैतिक समर्थन होला होइन?
हजुर तपाईँको खुलेर आउनु सकेको छैन।
नैतिक समर्थन छ हो धरान बिचबाट।
म चाहिँ यसरी आइहाल्छु, साथीहरूलाई पनि आउनु मन लाग्छ, तर त्यहाँ कति बाजा बज्दा उनीहरू चाहिँ अब कति कुराहरू चाहिँ अब मान्छेहरूले किन किन भनेर मलाई थाहा छ नि त, त्यो कुरा त म 20 नम्बरवासी हो नि त, मलाई थाहा हुन्छ नि त ऊ मान्छे कस्तो भनेर मलाई थाहा।
हजुर।
90% त नि सपोर्टर छ, 10% मात्रै सपोर्टर नभएको छ। तर त्यही भएर त्यो पाइप काट्छ 20 नम्बरले, फोका पानी खानु दिएन, त्यो तपाईँहरूले पनि त्यो जुन देश विदेशमा देख्नेहरूले नभन्नु होला, त्यो 10%ले चाहिँ यहाँ काम बिगार्दैछ, 90%ले चाहिँ तपाईँको त्यस्तो गर्दैन। अब तपाईँहरू आफै विश्वास गर्नुहोस् र सोच्नुहोस् भित्रैदेखि के कस्तो रहेछ 20 नम्बरको भनेर। तपाईँहरूलाई म यही भनेँ ल, ल धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ 20 नम्बर वडाको एकदमै सचेत युवाको विचार अहिले सुनिसक्नु भएको छ। असाध्यै सान्दर्भिक कुरा राख्नुभएको छ। मैले दुई लाइन भए पनि उहाँको विचार राख्ने कष्ट गरेँ। यहाँनिर चाहिँ अहिले स्टेज बनाउने काम भइरहेको छ। यहाँनिर पाल टाँगिसकिएको छ, यहाँनिर स्टेज बन्दैछ। ल अहिले फेरि पानी आइरहेको छ, सानो आइरहेको छ, किनभने उता टुटेको थियो, त्यो जोडेर चाहिँ अहिले सानो पानी आइसकेको छ। अब ठुलो आउनेछ, म तपाईँहरूलाई देखाउने छु है। ल यसरी चाहिँ पानी फेरि पनि पूर्ण पानी फेरि आयो। ल हेर्न सक्नुहुन्छ, ठुलो पानी आयो। ल उता टुटेको थियो, त्यो जोडेर चाहिँ अहिले फेरि पानी आइपुगेको छ। ल हेर्नुहोस्, यसरी आइपुग्यो है। ल कोका, जय कोका, कोका खानेपानी चोको चाहिँ फेरि पनि आइसकेको छ। तपाईँको हिजो पनि टुटेको थियो, हिजो पनि रिपेयर गरेर चाहिँ आइपुग्यो। अनि त्यसपछि फेरि राति नै, आज राति नै फेरि उता टुटेको थियो, त्यो भएर आज बिहानै चाहिँ हाम्रो माकुमको टिमहरू चाहिँ गएर चाहिँ अहिले फेरि रिपेयर गरेर चाहिँ पानी आइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। र यहाँनिर जेसिबीले चाहिँ धमाधम काम गरिरहेको छ, खनिरहेको छ। यहाँनिर दह बनाउँदैछ, पोखरी बनाइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले सबैजना यहाँनिर खुसी छन्। यहाँनिर धरानेवासीहरू खुसी छन्, धराने जनताहरू पनि खुसी छन्। ल म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर पुरा खुसी छन् मान्छेहरू। यहाँ हेर्नुहोस्, यसरी चाहिँ सबै खुसी छन्, पानी आइपुगेको उसमा। नमस्कार है, नमस्कार, नमस्कार। यहाँनिर नमस्कार है। ल यहाँनिर सबैजना खुसी छन्, किनभने पानी यहाँनिर यसरी फेरि आइपुगेको छ। तपाईँको यसरी रिपेयर गरी पछाडिको पानी आइसकेको छ यसरी। ल हेरौँ, एकदम गजब छ, मान्छे खुसी छन्। यसरी चाहिँ भइरहेको छ। ल यसरी चाहिँ सेलिब्रेसन भइरहेको छ, पानी भर्ने कामहरू पनि भइसकेको छ। है सबैको मुहारमा चाहिँ खुसी छ। ल हेर्नुहोस्, यसरी चाहिँ सबै खुसी छन् है। ल आज चाहिँ बबाल भइरहेको छ। ल यहाँनिर सबै खुसी छन्, पानी आइपुग्यो। ल ल
पानी कसले पाएको छैन, यत्रो आइरहेछ, अब चाहिँ पानी आउँछ तपाईँको।
गजब छ, आज चाहिँ भव्य यहाँनिर सेलिब्रेसन हुनेछ। ल।
म तपाईँहरूलाई देखाउने नै छु। ल अहिले चाहिँ ल अहिलेको लागि म तपाईँहरूलाई पानी देखाएँ। अब आजको सबै अपडेटहरू म क्रमशः देखाउँदै देखाउँदै लानेछु। ल हेर्नुहोस्, यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। म तपाईँहरूलाई आजको सम्पूर्ण यहाँको कार्यक्रमहरू पनि देखाउनेछु, गतिविधि देखाउनेछु।
खडेरीमा पानी धरानमा यत्रो आयो है गाइजहरू।